पाटी पौवा यी मठ मन्दिर देवालय मस्जिद यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। यी पाटी पौवा यी मठ मन्दिर देवालय मस्जिद यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। जोगाउँ बनाऊ ऐतिहासिक गाउँ हो हो हो, जोगाउँ बनाऊ ऐतिहासिक गाउँ, विदेशी पाहुनालाई देखाउने ठाउँ। जोगाउँ बनाऊ ऐतिहासिक गाउँ, विदेशी पाहुनालाई देखाउने ठाउँ। यो कर्मभूमि यो देवभूमि नेपाल राम्रो, गुठी जोगाउनु कर्तव्य हाम्रो। गुठी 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 गुठी।
हिमवत खण्ड, पशुपति पुराण, नेपाल महात्म्यका अनुसार यो श्लेष्मान्तक वन शिवलाई अत्यन्त मन परेको प्रिय ठाउँ थियो रे। त्यसैले एक दिन सुटुक्क कसैलाई नभनी यहाँ आएर एउटा मात्र सिंह भएको मृगको रूप धारण गरी क्रीडा गर्न थाल्नुभयो रे। उता शिवको अनुपस्थितिमा ब्रह्माण्डका सम्पूर्ण कार्य रोकिएपछि ब्रह्मा, विष्णु र इन्द्र शिवलाई खोज्दै यहीँ आएछन्। मृगस्थलीमा सुनको सिंह भएको अनौठो मृगलाई देखेपछि पक्कै पनि शिव यिनै हुन् भनेर एकैचोटि समाउन खोज्दा तिनैजनाको हातमा टुक्रिएर एक एक टुक्रा सिंह मात्रै आयो रे। अनि शिवले प्रसन्न भई मृगको रूप छाडी दर्शन दिनुभएछ।
नमः शिवाय च नमः शिवाय, नमः शिवाय।
शिवको आज्ञा पाएर उनीहरूले हातमा भएको सिंहको टुक्रालाई तिनै लोकमा शिवलिङ्गको रूपमा स्थापना गरेछन्। इन्द्रले
सुनेका तर नदेखेकाहरूको लागि त यो अति नै महत्त्वपूर्ण हुन्छ।
हरिण मृगले मृगस्थली जति मनमोहक देखिएको छ, त्यसको उल्टो मृगहरूले झार जङ्गल उम्रिन नदिएर भुछाइ जाने डर पनि त्यति नै रहेछ, होइन सर?
ठिक कुरा गरे नि नानीले। मृगहरूको कारणले यो समस्या चाहिँ देखिएको छ। समयमै बुद्धि नपुर्याउने हो भने भूक्षयको ठुलो समस्या हुन सक्छ। यसको रोकथामको उपाय पशुपति क्षेत्र विकास कोषले तुरुन्तै सोच्नुपर्छ। ल हेर्नुहोस् त, वनमा एउटा पनि झार छैन।
यस श्लेष्मान्तक वनमा पाइने जडीबुटीहरू आयुर्वेदिक दृष्टिकोणले अमूल्य र धार्मिक दृष्टिकोणले महिमायुक्त छन्। त्यसमध्ये सिलिङ्गे नामको वृक्ष श्लेष्मान्तक वन र चीनमा बाहेक अन्त कहीँ पनि पाइँदैन। अब हामी लागौँ। ल, यो चाहिँ राम मन्दिर हो, दर्शन गरौँ सबैले। ल, यो चाहिँ लक्ष्मीनारायण मन्दिर, दर्शन गर्नुहोस्। अनि दर्शन गरिसकेपछि दायाँबाट परिक्रमा गर्नुपर्छ। आउनुहोस्, परिक्रमा गरौँ।
ओहो, सहनै नसकिने गरी गनायो लास जलेको। मन्दिरको वरपर किन यसरी लास जलाउने चलन बनाएको होला? अलि पर एकान्तमा गएर जलाएको भए पनि हुने नि।
पशुपतिनाथको दक्षिणपट्टि प्राण त्याग्न पाइयो या शव जलाउन पाइयो भने शिवको कृपा दृष्टि परी मोक्ष प्राप्त भई शिवमा लीन हुन पाइन्छ भन्ने शास्त्रोक्त विधि अनुसार मन्दिरको दक्षिणपट्टि शव जलाउने परम्परा रहिआएको छ। आर्यघाटमा आएर प्राण त्याग्न चाहने बिरामीहरूका लागि रणोदीप सिंहकी पत्नी हरिप्रिया देवीले बिरामी राख्ने सत्तल र घाट निर्माण गर्न लगाएकी थिइन्। त्यसपछिका शासकहरूले घाट विस्तार गर्दै लगे। आज यहाँ वैद्यहरू पनि छन् र अस्पताल पनि सञ्चालनमा रहेको छ।
पशुपतिको दक्षिणपट्टि नै होस्, तर यस्तो धुवाँ धुलो नहुने विद्युतीय शवदाह गृह सञ्चालन गरे त दाउराको पनि बचत हुने, झन्झट पनि नहुने थियो। फेरि पितृको शव जलाएको दृश्यले सन्ततिलाई कति पीडा हुँदो हो। विद्युतीय शवदाह गृह भए त जलाएको दृश्य पनि देख्नुपर्ने थिएन।
विद्युतीय शवदाह गृहको निर्माण कार्य ऊ त्यहाँ हुँदैछ।
भगवान शिव श्मशानमा बस्ने भएकोले पनि होला मन्दिरको काख।
हिमवत खण्डमा उल्लेख भए अनुसार विरूपाक्ष प्राचीन अन्तर्वेदी सहरका निवासी एक ब्राह्मण कुलमा उत्पन्न भएका थिए। पूर्वजन्मको कर्मले पापाचारी मातृगमन गर्ने व्यक्ति भए। पापले गर्दा उनलाई कुष्ठरोग लाग्यो। कुनै ऋषिले पापबाट मुक्ति पाउन तीर्थहरूमा शिवलिङ्गको दर्शन, स्पर्श र आराधना पूजन गरे पापबाट मोचन हुने उपाय बताएपछि विरूपाक्ष सबै तीर्थस्थलहरूमा तीर्थाटन गर्दै हिँडेका थिए। कलियुगको दोष विरूपाक्षमा भएको हुनाले यिनलाई कली भनेर पनि सम्बोधन गर्न थालियो। तिनी कली हुन्। जुन दिन कली पूर्ण रूपले माथि निस्किएर खुट्टाको बुढी औँलाले जमिन छुन्छ त्यस दिन महाप्रलय भई कलियुगको समाप्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यस्तो महाप्रलय नहोस् भनेर श्रद्धालुहरू विरूपाक्षमा अञ्जुलीले पानी चढाउँछन्।
विरूपाक्षको दर्शन गरिसकेपछि पशुपतिनाथको पश्चिम ढोकाबाट भित्र प्रवेश गरी भित्र रहेका देवी देवताहरूको दर्शन गर्नुपर्छ।
बल्ल अब पो मन्दिरभित्र छिर्ने पालो आयो होइन त सर?
पहिला विरूपाक्षको दर्शन गर्नुहोस्, त्यसपछि म तपाईहरूलाई पशुपतिनाथको मन्दिरभित्र प्रवेश गरेर दर्शन गर्नुपर्ने विधिहरू बताउँदछु। बाहिर दर्शन गरिसकेर पशुपतिनाथ मन्दिर प्रवेश गरिसकेपछि दर्शन गर्नुपर्ने देवी देवताहरूमध्येमा सबभन्दा पहिला ब्रह्मेश्वरको दर्शन गर्नुपर्छ। त्यसपछि त्रिशूल, जोर हरेश्वर, अन्नपूर्ण, दक्ष प्रजापति, बासुकी नारायण अनि गुफाभित्र अवस्थित गुप्तेश्वर अथवा अपमृत्यु हरेश्वरको दर्शन गर्नुपर्छ। क्रमैसँग शेष साई नारायण, लाल गणेश जसलाई ढुन्डी गणेश र साक्षी गणेश पनि भनिन्छ, अनि राधाकृष्ण मन्दिर, सूर्यनारायण, सरस्वती, अष्टचिरञ्जीवी, बागमती, श्रीयन्त्र, कृष्ण, कीर्तिमुख भैरव, 64 शिवलिङ्ग, परदेशी भीमसेन, अष्टमातृका, नवग्रह, दक्षिणतिरको मुहार अर्थात् अघोर, पूर्व तत्पुरुष, उत्तर वामदेव, त्यसपछि पूर्व दक्षिण हुँदै पश्चिम सद्योजात र बसाह अर्थात् ठूलो नन्दीको दर्शन गर्नुपर्छ।
सर, बसाहको मूर्तिभित्र धार्मिक विधिपूर्वक राखिएका पैसा, सुनचाँदी, रुद्राक्षका दाना, नागमणि र हिरा मोती पनि छन् भन्छन् हो?
हो, किंवदन्ती अनुसार त्यसै भनिन्छ। बसाहको दर्शन गरिसकेपछि हनुमान र सत्यनारायणको दर्शन गर्नुपर्छ।
राम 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 राम, दर्शन गर्न अझ यत्रो ठाउँ बाँकी रहेछ। म चाहिँ अब एक पाइला पनि हिँड्न सक्दिनँ।
हात्ती छिरो पुच्छर अड्क्यो भनेको यही हो। अब यत्रो बेर भोक खपेर दर्शन गरिसकेपछि अब आधी घन्टा भोक खप्न सकिँदैन। ल चुप लाएर बस, दर्शन गरिसकेपछि मजाले खालास।
खानाको लागि बाँच्नु पर्यो नि, मर्ने बेला भइसक्यो आफ्नो। हिँड्दा हिँड्दै भुक्लुक्कै ढल्यो भने हस्पिटल चाहिँ पुऱ्याएर दर्शन गर्न जानु नि।
उपचारको चिन्ता लिनु पर्दैन भाइ। पशुपतिनाथको दर्शन गर्न आउने भक्तहरूलाई आकस्मिक रूपमा बिरामी परे पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य उपचारको पनि व्यवस्था गरेको छ। अनि अर्को कुरा, पशुपतिनाथको मन्दिरभित्र फोटो खिच्न पाइँदैन, त्यसैले सबैले आफ्नो क्यामेरा र मोबाइल बन्द गर्नुहोला। ल जाउँ।